अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर।
आदरणीय श्रोताबिनहरू, आज बिहिबार 11 शव्वाल 1441 हिजरी सम्बत, तदनुसार जुन 4 2020 इस्वी सम्बत र नेपाली क्यालेन्डर अनुसार जेठ 22 गते 2077 साल बिहिबारको दिन जनक नन्दनी एफएम 95.5 मेगा हर्जमा सदाए हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकीम मदनी न्यानो अभिवादन टकराउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक अर्थात् सत्यको आवाज उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने आशा गर्दैछु। म कुरानको वाचन अर्थात् तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। त ल सुन्नुस् पवित्र कुरानको तिलावत।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم وأني فضلتكم على العالمين. واتقوا يوما لا تجزي نفس عن نفس شيئا ولا يقبل منها عدل ولا تنفعها شفاعة ولا يقبل منها عدل ولا تنفعها شفاعة ولا هم ينصرون. وإذ ابتلى إبراهيم ربه بكلمات فأتمهن قال إني جاعلك للناس إماما قال ومن ذريتي قال لا ينال عهد الظالمين. وإذ جعلنا البيت مثابة للناس وأمنا واتخذوا من مقام إبراهيم مصلى وعهدنا إلى إبراهيم وإسماعيل أن طهرا بيتي للطائفين والعاكفين والركع السجود. وإذ قال إبراهيم رب اجعل هذا بلدا آمنا وارزق أهله من الثمرات من آمن منهم بالله واليوم الآخر. قال ومن كفر فأمتعه قليلا ثم أضطره إلى عذاب النار وبئس المصير.
अल्लाहु अकबर, अल्लाहु अकबर।
पवित्र कुरानको तिलावत पश्चात हाम्रो प्यारो भन्दा प्यारो देश नेपालको तराना अर्थात् देशगान उर्दू भाषामा अन्सार नेपालीको रचना र जमील अख्तर शफीकको आवाजमा सुन्नुस्।
सारे जहां से प्यारा नेपाल है हमारा, सारे जहां से प्यारा, सारे जहां से प्यारा नेपाल है हमारा। बनकर चमक रहा है, बनकर चमक रहा है, आँखों में सबके तारा, सारे जहां से प्यारा। ये ऊंचे ऊंचे पर्वत, ये मुस्कुराते पौधे, ये ऊंचे ऊंचे पर्वत, ये मुस्कुराते पौधे, कुदरत ने इनको बख्शा, कुदरत ने इनको बख्शा, कितना हसीन नजारा, सारे जहां से प्यारा। जंगल हरे भरे हैं, शादाब खेतियां हैं, जंगल हरे भरे हैं, शादाब खेतियां हैं, सरसब्ज़ वादियों को, सरसब्ज़ वादियों को फूलों ने है निखारा, सारे जहां से प्यारा। ऐ दामन हिमाला तू है निशान अज़मत, ऐ दामन हिमाला तू है निशान अज़मत, छू कर तेरे लबों को, छू कर तेरे लबों को अफलाक ने सवारा, सारे जहां से प्यारा। हिमाल हो पहाड़ या हो तराई खित्ता, हिमाल हो पहाड़ या हो तराई खित्ता, मेची से महाकाली, मेची से महाकाली, नेपाल है हमारा, सारे जहां से प्यारा। शम्सो कमर का परचम हाथों में है हमारे, शम्सो कमर का परचम हाथों में है हमारे, खाके वतन का ज़र्रा, खाके वतन का ज़र्रा, है नूर का मनारा, सारे जहां से प्यारा। मजहब से है अकीदत, तहजीब से है उल्फत, मजहब से है अकीदत, तहजीब से है उल्फत, इंसानियत का रिश्ता, इंसानियत का रिश्ता मजबूत है हमारा, सारे जहां से प्यारा। कोई हमारी जानिब नजरें उठा के देखे, कोई हमारी जानिब नजरें उठा के देखे, जब तक है जान बाकी, जब तक है जान बाकी, हरगिज़ नहीं गवारा, सारे जहां से प्यारा। अंसर की ये दुआ है अल्लाह बहर गम में, अंसर की ये दुआ है अल्लाह बहर गम में, जब डग मगाए कश्ती, जब डग मगाए कश्ती, देना उसे सहारा, सारे जहां से प्यारा, सारे जहां से प्यारा चमक रहा है, आँखों में सबके तारा, सारे जहां से प्यारा।
अल्लाहु अकबर।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना साउदी अरब स्थित अल हफूफ दावा सेन्टर नेपाली विभागमा दावत र अनुवादको कार्यमा कार्यरत आदरणीय धर्मगुरु अफरोज आलम मदनीज्यू हुनुहुन्छ। उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो जीवनमा उत्तम आचरणको प्रभाव। त ल सुन्नुस् उहाँको प्रवचन।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जनक नन्दनी एफएम 95.5 मेगाहर्ट्ज मार्फत यस विशेष कार्यक्रम सदाय आम सुनिरहनुभएका वा रेकर्डेडलाई विभिन्न माध्यमले पछि पनि सुन्ने सम्पूर्ण सम्मानजनक महानुभावहरूलाई म अफरोज आलम मदनी इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। साथै यस कार्यक्रम मार्फत तपाईहरू समक्ष केही दुई शब्द राख्न पाएकोमा खुसी महसुस गर्दछु र हजुरहरूले मन पराइदिनुहुनेछ आशा गरी आभार व्यक्त गर्दछु। यस कार्यक्रमका सञ्चालक, उहाँको सहयोगी समेत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँको प्रयासले हामीलाई यो शुभ अवसर प्राप्त भयो। त श्रोता मित्रहरू, आजको यस कार्यक्रममा मेरो बोलीको विषय रहेको छ जीवनमा उत्तम आचरणको प्रभाव। साथीहरू, इस्लामले हामी सबैलाई राम्रो आचरण दिएको छ, त्यसको आह्वान गरेको छ भने त्यसको प्रभाव पनि हामीभित्र हुनुपर्छ। इस्लाम धर्ममा सही आचरण तथा राम्रो व्यवहारको निकै महत्व र उच्च स्थान रहेको छ। इस्लामले मुस्लिमहरूलाई सही आचरण अपनाउनु र मनभित्र त्यसको सिर्जना र विकास गर्नुतर्फ आह्वान पनि गरेको छ। हदिसमा आएको छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इत्तकिल्लाह हैथुमा कुन्त वत्तबिइस सय्यिअत अल हसना तमहुहा व खालिकिन नास बिखुलुकिन हसन। तिर्मिजीको हदिस, अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ कि तिमी जेसुकै जहाँ पनि रह अल्लाहसित डर मान्ने गर र कुकर्म भएमा सुकर्म पनि गरिहाल, किनकि सुकर्मले कुकर्मलाई मेटाइदिन्छ र सबैसँग राम्रो व्यवहार गर्ने गर, किनकि उत्तम र शुद्ध आचरण ती मूल कुराहरूमध्ये एक हो जसमाथि इस्लाम धर्म कायम छ। इमान अर्थात् आस्था, विश्वास, अखलाक भन्नाले आचरण र नैतिकता र व्यवहार, इबादत अर्थात् उपासना तथा मामिलात भन्नाले व्यवहार र लेनदेन र यसैले गर्दा पवित्र ग्रन्थ कुरआन र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हदिसमा यसलाई ठुलो स्थान र गहन हेरविचार प्राप्त छ। हदिसमा आएको छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, बुखारी र मुस्लिमको हदिस हो, इन्न मिन खियारिकुम वहासिनकुम अखलाक, तिमीहरूमा सबभन्दा उत्तम त्यो हो जसको व्यवहार सबभन्दा उत्तम र राम्रो छ। यसै प्रकार इमान अर्थात् आस्था र अखलाक भन्नाले आचरण र नैतिकताको बीच घनिष्ठ सम्बन्ध रहेको छ। प्रत्येक काम जसलाई एउटा मुस्लिम व्यक्तिले गर्छ त्यसमा राम्रो गुण तथा राम्रो व्यवहारको आवश्यकता हुन्छ र यसमा कुनै शङ्का छैन कि जसले इमान र तकवा गुमाइदियो त्यसले सत्य आचरण र व्यवहारलाई पनि गुमाइदियो। भन्नाले जसभित्र इमान र तकवा हुँदैन त्यसभित्र अथवा त्यसको चरित्र कहिले पनि राम्रो हुँदैन। अनि जतिखेर एक मुस्लिमको आचरण र व्यवहार बानी सही र पूर्ण हुन्छ, उतिखेर त्यसको इमान पनि अति बलियो हुन्छ। शुद्ध विचारको प्रतिबद्धताले मानिसको चाहनामा बल आउँछ। राम्रो विचार र बानीले पुण्यप्रति चाहना र सुकर्मको उत्साह प्राप्त हुन्छ, जसबाट मनको वास्तविक खुसी र सौभाग्य प्राप्त हुन्छ। खास गरी ती मुख्य आचरणहरू जसबाट अरूको मनलाई पनि जित्न सकिन्छ, जस्तै सच्चाई, सन्तोष, सत्यनिष्ठा र नम्रता आदि। त श्रोतावृन्द, साथीहरू, हाम्रो लागि उत्तम आचरण, राम्रो गुणको सिर्जना र त्यसमा सक्रिय हुने प्रति नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनी तथा आचरण एउटा राम्रो उदाहरण हो। किनकि उहाँ सल्लल्लाहु अलैहि वसल्लमको आचरणको श्रेष्ठतालाई अल्लाहले सातौं आकाश माथिबाट प्रमाणित गर्दै भन्नुभएको छ, व इन्नका लअला खुलुकिन अज़ीम, सूरतुल कलम आयत नम्बर श्लोक नम्बर 4, कि हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाई उच्च आचरणवाला हुनुहुन्छ। त्यस्ता आचरण जसको प्रभाव आज पनि व्यक्ति, समाज र अनुयायीमा देखा पर्छ। त एउटा मोमिनलाई आफ्नो नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु त्यति नै जरुरी छ र त्यति नै जरुरी हुन्छ जति जरुरी उसको जीवनमा खाना र पानीको हुन्छ। किनकि अल्लाहले निर्देशन दिँदै भन्नुभएको छ, लक़द कान लकुम फी रसूलिल्लाहि उस्वतुन हसना लिमन कान यर्जुल्लाह वल यौमल आखिर व ज़करल्लाह कसीरा। निसन्देह तिमीहरूको निम्ति अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लममा उत्तम आदर्श छ र प्रत्येक त्यस व्यक्तिको लागि जसले अल्लाह र अन्तिम दिनको आशा राख्दछ। अनि सही र उचित आस्थाको मूल लक्ष्य व्यक्तिलाई राम्रो आचरणको प्रतीक हुनेतर्फ आह्वान गर्नु हो, ताकि व्यक्ति लोक परलोक दुवै ठाउँमा सौभाग्य र सफल होस्। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम जसको आचरण पुरै कुरआनको अनुरूप थियो, उहाँले आफ्ना साथी र समाजलाई मात्र आफ्नो उच्च आचरण र व्यवहारले प्रभावित गर्नुभयो। अनि आफ्नो उच्च व्यवहार तथा आचरणले गर्दा अरबका समुदायलाई खाना बदोशी र जंगलीपनबाट निकालेर सार्वभौमिकता र नेतृत्वको उच्च स्थान दिलाउनमा सफल हुनुभयो। तिनीहरू विश्वमा महान व्यक्ति बने। यस मरुभूमिमा, अरब जस्ता मरुभूमिमा विभिन्न जाति प्रजाति आफ्नो रीतिरिवाजमा अडिग, आफ्नो स्वार्थ र विवादमा जिद्दी भएका समुदायलाई आफ्नो आचरणको प्रभावले थोरै दिनमा, केही थोरै दिनमा ती सम्पूर्ण नराम्रो आचरणबाट यसरी मुक्ति दिलाउनु भयो कि तिनीहरू मानवीय संसारको शिक्षक र सभ्यतामा नाम कमाएको समुदायको गुरु बने, मात्र आफ्नो उच्च आचरण र व्यवहारको प्रभावले। श्रोतावृन्द, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो उच्च आचरण र व्यवहारले सम्पूर्ण विचारधारालाई पराजित गर्नुभयो, सबैको मायालु बन्नुभयो, नराम्रो विचार र रीतिरिवाजलाई नष्ट पारी त्यसको ठाउँमा सबैको अङ्ग अङ्गमा उच्च आचरण र राम्रो बानी बसाल्नुभयो, पत्थर जस्तो कठोर दिललाई मह बनाइदिनु भयो। र यस कुराको पुष्टि सुरुवातको बेलामा त्यही दिन भइसकेको थियो जुन दिन उहाँ सल्लल्लाहु अलैहि वसल्लमले मदिनामा मुस्लिमहरू बीच भाइ भाइको नाता जोड्नुभयो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले ती मुस्लिमहरू बीच जसको रङ, बोली भाषा, संस्कृति तथा रूप अनुहार भिन्न भिन्नै थियो, मक्काको हमजा कुरैशी रजियल्लाहु अन्हु र फारसको सलमान फारसी रजियल्लाहु अन्हु, रोमको सुहैब रूमी रजियल्लाहु अन्हु, हब्शाको बिलाल हब्शी तथा गिफार गोत्रको अबूजर गिफारी रजियल्लाहु अन्हु अजमाइन बीच भाइको नाता जोड्नुभयो र सबैले खुसी खुसी अल्लाहको यस सन्देश इन्नमल मुमिनुन इख्वा, कि मुमिनहरू आपसमा भाइ भाइ हुन् को प्रतीक बने र त्यस नातालाई साँच्चीकै गरी प्रमाणित गरे। आफ्नो उत्तम आचरण र व्यवहारको प्रभावले यस्तो इतिहास रच्नुभयो जसको उदाहरण यस मानवीय संसारमा छँदै छैन। इस्लामको लागि आफ्नो घर परिवार, धन सम्पत्ति त्यागेर मदिना आएका मुहाजिरिन अर्थात् प्रवासीहरू र तिनीहरूको सहयोग गर्ने मदिनाका अन्सारीहरू बीच भाइ भाइको नाता कायम गर्नुभयो। प्यार र मायाको यस्तो इतिहास कि आजका इतिहासकारहरू पनि दङ्ग पर्छन्। त्यस शानदार मनमोहक दृश्यप्रति विचार गर्नुहोस्। बुखारीमा आएको छ, अब्दुर रहमान बिन औफ रजियल्लाहु अन्हुको हदीस हो, भन्नुभएको छ कि जब हामी मक्काबाट प्रवास गरी मदिना आए, नबी सल्लल्लाहु अलैहि वसल्लमले मेरो र साद बिन रबीको बीच भाइको खास नाता जोड्नुभयो, जसलाई मुआखात भनिन्छ अरबी भाषामा र शब्दावलीमा, अरबिक शब्दावलीमा। अनि साद रजियल्लाहु अन्हुले मलाई भन्नुभयो, हे अब्दुर रहमान, अब तपाई मेरो भाइ हो, म मदिनामा धनवान छु, मसँग पैसा छ, सम्पत्ति छ, मैले आफ्नो पुरै सम्पत्तिलाई दुई भाग गरी एक भाग तपाईको अंश दिन्छु। अल्लाहु अकबर। मेरो दुई श्रीमती छन्, तपाईले जसलाई रोज्नुहुन्छ त्यसलाई म तलाक दिन्छु, त्यसको इद्दत भन्नाले तलाकको अवधि बितिसकेपछि तपाई विवाह गरिहाल्नुहोस्। त अब्दुर रहमान बिन औफ रदियल्लाहु अन्हुले आशिष दिँदै भन्नुभयो, बारकल्लाहु लका फी अहलिक व मालिक, अल्लाह तपाईको घर परिवार र धन सम्पत्तिमा बरकत देउन्। मलाई यो सबै नगर्नुस्, मलाई मात्र तपाईको बजार कता छ त्यो मलाई बताइदिनुस्। अनि बनु कैनुकाको बजार बताइयो। उहाँले साद रजियल्लाहु अन्हुले आफ्नो व्यापार सुरु गर्नुभयो अनि थोरै दिनमा अल्लाहको कृपाले मालामाल हुनुभयो। यस कथाको बिन्दुमा विचार गर्नुहोस्। नम्बर 1, आचरण र राम्रो व्यवहार बानीको यति ठुलो प्रभाव कि आफ्नो सम्पत्तिको भागीदार ठान्न थाले। नम्बर 2, आचरण र राम्रो व्यवहारको यति विशाल प्रभाव कि आफ्नो श्रीमतीलाई तलाक दिनको लागि, आफ्नो भाइको लागि तलाक दिनको लागि तयार भए। मात्र यति नै होइन, अनेकौं उदाहरणहरू छन् जसको विषयमा हामीले ज्ञान प्राप्त गरी हामीले नबी सल्लल्लाहु अलैहि वसल्लमको यस उत्तम आचरणको प्रतीक हामीले पनि बन्ने प्रयास गर्नुपर्छ। एउटा अरू परिस्थिति जसबाट यो प्रश्न हुन्छ कि यदि हृदय अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको माया र विशाल माया र विश्वासले पूर्ण हुन्छ भने व्यक्ति यस्ता आचरणमा परिवर्तन हुन जान्छ जसको कल्पना मानिसले गर्न सक्दैन। र यो एउटा ठुलो प्रमाण हो कि इस्लामको सन्देश चाहिँ आचरण र व्यवहार हो। उच्च आचरण र राम्रो व्यवहारले नै त्यस्तो समाजको स्थापना हुन सक्छ जुन समाज अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो लागि खोज्नु भएको छ। बुखारी र मुस्लिमको हदिस हो, अबु हुरैरा रजियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि बनु हनीफा गोत्रको एक व्यक्ति सोमामा बिन उसाद लाई कैदी बनाएर ल्याइयो र मस्जिदको एउटा खम्बा भन्नाले एउटा थाम जुन पिल्लर थियो त्यसमा उहाँलाई बाँधियो, त्यही मस्जिद नबवी। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले आएर भन्नुभयो, मा इन्दक या सुमामा, सुमामा अब तपाई कैद भएर हाम्रो अधीनमा हुनुहुन्छ, हाम्रो कैदमा हुनुहुन्छ, तपाईको के विचार छ? मैले तपाईसँग कस्तो व्यवहार गर्छु भन्ने तपाईलाई के आशा छ? त सुमामाले भन्नुभयो, राम्रै छ हे मुहम्मद, मलाई विश्वास छ तपाई राम्रै हुनुहुन्छ, तपाई अत्याचार गर्नुहुन्न र यदि मलाई मार्नुहुन्छ भने तपाई एउटा खुनको दोषीलाई मार्नुहुन्छ भन्नाले तपाईलाई दोष पनि लाग्दैन, किनकि मैले कतिजनाको हत्या गरेको छु। नम्बर 2, यदि माफ गरिदिनुहुन्छ भने तपाईको कृतज्ञ हुनेछु। नम्बर 3, यदि तपाईलाई पैसा र धन चाहियो भने त्यो पनि मागिहाल्नुहोस्, हाम्रो समुदायले दिइहाल्नेछ। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यत्तिकै पहिलो दिन त्यत्तिकै उहाँलाई छोडेर गइदिनु भयो। फेरि भोलिपल्ट चाहिँ आएर त्यही प्रश्न नबी सल्लल्लाहु अलैहि वसल्लमले सुमामासित सोध्नुभयो, मा इन्दका या सुमामा। अनि सुमामाले पनि भन्नुभयो, कि त्यही मैले तपाईलाई जुन कुरो अस्ति हिजो चाहिँ मैले भने, यदि माफ गरिदिनुहुन्छ भने तपाईको कृतज्ञ हुनेछु। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि त्यत्तिकै छोडेर उहाँलाई गइदिनु भयो। फेरि भोलिपल्ट भन्नाले तेस्रो दिन आएर त्यही प्रश्न नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित गर्नुभयो। त सुमामाले उत्तर दिनुभयो कि त्यही मैले जे भनिसकेँ भन्नाले त्यही कुरो मेरो पनि अहिलेसम्म त्यही चाहिँ जवाफ छ तपाईँको यस प्रश्नको, जुन मैले पहिलो दिन दोस्रो दिन भन्दै आएको छु। त नबी सल्लल्लाहु अलैहि वसल्लमले तेस्रो दिनमा के गर्नुभयो? नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अत्लेकु सुमामा, सुमामालाई छोडिदिनुस्, आजाद गरिदिनुस्, उहाँलाई कैदबाट निकालिदिनुस्। अल्लाहु अकबर। यो उत्तम आचरणको व्यवहारको प्रभाव त्यसको, यस व्यवहार र आचरणको प्रभाव कि सुमामाले मस्जिदनिर एउटा खजुरको बगैँचा जसमा पानी थियो गएर नुहाउनु भयो र फर्केर मस्जिदमा आई अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन रसुलुल्लाह पढेर इस्लाम ग्रहण गरी इस्लामको पंक्तिमा आइपुग्नुभयो, इस्लाम स्वीकार गर्नुभयो। मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमले राम्रो व्यवहार उहाँसँग गर्नुभयो, उहाँलाई गाली गर्नु भएन, कुट्ने पिट्ने आदेश गर्नु भएन। मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई 3 दिन प्रश्न गरी तेस्रो दिन भन्नुभयो त्यत्तिकै छोडिदिनुस्, केही पनि सजाय नदिनुस्। र त्यसको प्रभाव के थियो? आएर उहाँले कलमा पढ्नुभयो। अनि कलमा पढेपछि उहाँले चाहिँ भन्न लाग्नुभयो कि हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको कसम यस संसारमा मेरो लागि तपाईको अनुहार भन्दा नराम्रो अनुहार कसैको पनि अनुहार थिएन। भन्नाले तपाईबाट जति घृणा म गर्थेँ त्यति घृणा अरू कसैसित म गर्थेन। तर आज अल्लाहको कसम तपाईको अनुहार भन्दा राम्रो कसैको पनि अनुहार मेरो नजिक राम्रो छैन। र यसै गरी अल्लाहको कसम यस संसारमा मेरो लागि तपाईको धर्म इस्लाम भन्दा नराम्रो धर्म कुनै पनि धर्म थिएन। तर अब अल्लाहको कसम खाएर म भन्छु कि यस इस्लाम धर्म भन्दा राम्रो धर्म मेरो नजिक कुनै पनि धर्म छैन। र अल्लाहको कसम यस संसारमा मेरो लागि तपाईको यस सहर मदिना भन्दा नराम्रो सहर कुनै पनि सहर पहिला थिएन। तर आज अब म अल्लाहको कसम खाएर भन्छु कि यो तपाईको सहर मदिना जति राम्रो सहर मेरो नजिक कुनै पनि सहर छैन। अल्लाहु अकबर। र अब म उम्रा गर्न चाहन्छु, तपाईको के विचार छ? नबी सल्लल्लाहु अलैहि वसल्लमले उम्राको आदेश दिनुभयो। मक्कामा कसैले भन्यो उहाँलाई उम्रा गर्ने बेला कसैले भन्यो कि त पनि अधर्मी भइस्, आफ्नो धर्म छोडेर इस्लाममा गइस्। त उहाँले के भन्नुभयो? भन्नुभयो होइन, म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग इस्लाम धर्ममा आए, म नबी सल्लल्लाहु अलैहि वसल्लमसँग इस्लाम धर्ममा आए जुन साँचो धर्म हो, जुन सोझो र एउटा सत्य धर्म हो। सुनिहाल, अब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुमति बिना गहुँको एक दाना पनि तिमी कहाँ आउँदैन। गहुँको एक दाना पनि जुन हामी को तर्फबाट आउने गर्थ्यो हाम्रो बाटोबाट तिमी कहाँ आइपुग्थ्यो, अब एक दाना पनि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले जबसम्म मुहम्मदले अनुमति दिनुहुन्न त्यतिखेरसम्म एउटा दाना पनि म ल्याउन दिन्न। अल्लाह। त साथीहरू विचार गर्नुहोस्, सुमामालाई इस्लामको सोझो बाटोमा ल्याउने कारण के थियो र? के नबी सल्लल्लाहु अलैहि वसल्लमको उहाँसँग राम्रो व्यवहार होइन र? हो नि त। उनको उच्च आचरण र व्यवहारले प्रभावित भएर सुमामा रजियल्लाहु अन्हु इस्लाममा आउनुभयो। बुझ्नुभयो कि इस्लाम त त्यो धर्म हो जसले मानिसलाई राम्रो व्यवहार सिकाउँछ, जसले मानिसलाई राम्रो व्यवहारको शिक्षा दिएको छ। कसैसँग चाहिँ नराम्रो व्यवहार नगर्नु भनेर इस्लामले दर्शाएको छ। सबैसँग राम्रो व्यवहार गर्नु, उच्च आचरणवाला बन्ने आह्वान गरेको छ। आदरणीय श्रोतावृन्द, यो हो एउटा मुस्लिमको आचरण र जीवनमा त्यसको प्रभाव जुन हामी भित्र पनि हुनुपर्छ। याद राख्नुहोस्, कुनै पनि समाजको व्यक्तिलाई एक अर्कासँग राम्रो व्यवहार, मेलमिलाप र उत्तम आचरण बिना शान्ति र सुरक्षा शान्ति र शान्तिपूर्ण सुरक्षित जीवन निर्वाह गर्नु असम्भव छ। त्यसले गर्दा राम्रो व्यवहार र राम्रो बानी सामाजिक आवश्यकता पनि हो, किनकि त्यसैबाट व्यक्तिको सुधार हुन्छ जुन समाजको पहिलो पाइलो हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले राम्रो आचरण र व्यवहार बानीको महत्त्वलाई दर्शाउँदै भन्नुभएको छ। तिर्मिजीको हदीस हो, अल्लामा अल्बानीले यस हदीसलाई सही भन्नुभएको छ कि मा शैउन असकलु फी मिजानिल मुमिन यौमल कियामति मिन खुलुकिन हसन व इन्नल्लाह ला युबगिदुल फाहिश अल बदी। कि महाप्रलयको दिन एउटा मोमिनको तराजुमा, एउटा मोमिन व्यक्तिको तराजुमा महाप्रलयको दिन उत्तम व्यवहार भन्दा गहुरो कुनै पनि चिज हुँदैन र अल्लाहले चाहिँ नराम्रो बोली बानी भएको व्यक्तिबाट घृणा गर्नुहुन्छ। यो इस्लामको आदेश हो। जोसुकै व्यक्ति होस् त्यससँग राम्रो व्यवहार गर्नु र राम्रोसँग त्यससँग आफ्नो हरेक कुरा आदान प्रदान गर्ने इस्लामले आदेश दिएको छ। कसैलाई घृणित नगर्नु, कसैलाई तुच्छ नपार्नु। नवास बिन समान अन्सारी रजियल्लाहु अन्हुको हदिस उहाँले भन्नुभएको छ, मुस्लिमको हदिस हो। उहाँले भन्नुभयो कि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसित सोधेँ, सालतु रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अनिल बिर्र वल इस्म, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसित दुईवटा कुरा सोधेँ। उहाँसँग सोधेँ कि पाप र पुण्य भनेको के हो? त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कति राम्रो उत्तर दिनुभयो। भन्नुभयो अल बिर्रु हुस्नुल खुलुक वल इस्मु मा हाका फी सदरिक व करिहता अन यत्तलिआ अलैहि नास। बिर्र भनेको भन्नाले भलाइ र पुण्य भनेको के हो भने राम्रो व्यवहार, हुस्नुल खुलुक, राम्रो व्यवहार, राम्रो आचरण। र पाप भनेको त्यो कुरा जुन चाहिँ तिम्रो मनमा खट्कोस्, मनमा आफै तिमीलाई नराम्रो लागोस् र तिमीलाई यो कुरो पनि र अरूले पनि यसलाई जानुन् भन्ने कुरा तिमीलाई मन नपरोस्। वा करेहता अन यत्तलिआ अलैहि नास, अरूले पनि मेरो यो कुरा अरूलाई पनि थाहा नहोस् भन्ने, तपाईलाई यो कुरो मन नपरोस् कि मेरो यो कुरा अरूलाई पनि थाहा होस्, त्यो भनेको के हो? त्यो पाप हो। र पुण्य भनेको राम्रो व्यवहार। राम्रो व्यवहार गर्नुहुन्छ जोसुकैले जानेमा पनि कुनै किसिमको फरक पर्दैन। राम्रो व्यवहार अल्लाहसँग पनि र अल्लाहका सृष्टिहरूसँग पनि हुनुपर्छ। अल्लाहसँग राम्रो व्यवहार यो हो कि अल्लाहले दिएको आदेशलाई राजी खुसी स्वीकार गर्नु र त्यसप्रति मनमा कुनै किसिमको खुल्दुली नराख्नु र बिना कुनै अल्छी र सुस्ती उपासना अल्लाहको मात्र गर्नु। अल्लाहले जे आदेश दिनुभएको छ, जुन कुराको लागि यो संसारमा हामीलाई जीवन दिएर पठाउनु भएको छ, त्यस कुरालाई बुझेर राम्रोसँग त्यसको पालना गर्नु। र अल्लाहका सृष्टिहरूसँग राम्रो व्यवहार यो हो कि कसैलाई आफ्नो बोली वचन र कर्मले दुःख नदिनु। जस्तो कि हदिसमा आएको छ, अल मुस्लिमु मन सलिम अल मुस्लिमुन मिन लिसानी व यदिही, कि मुस्लिम त त्यो व्यक्ति हो जसको कर्म र कथन, जसको कर्म र कथन, जसको बोली व्यवहार सबैबाट अन्य मुस्लिमहरू सुरक्षित रहन् र कुनै प्रकारको कसैलाई कुनै दुःख र अप्ठ्यारो आइपरेको बेलामा सन्तोष गर्नु, सन्तोष गर्नु। एउटा अरू पनि संक्षिप्तमा तपाईको अगाडि म नबी सल्लल्लाहु अलैहि वसल्लमको सहाबाको कथा म बयान गर्न चाहन्छु। एउटा यस्तो सहाबीको कथा जसप्रति हामीले विचार गर्नुपर्छ, जसले नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रशिक्षण केन्द्रबाट शिक्षा प्राप्त गरी आफ्नो आचरण व्यवहारले अरूलाई प्रभावित गरेको रहनु भएको छ। बुखारीको हदिस हो, सहाबीको नाम खुबैब बिन साद, खुबैब बिन अदी। अजल र काराको समुदायले ढाँटेर खुबैब रजियल्लाहु ताला अन्हु र जैद रजियल्लाहु ताला अन्हु बाहेक 10 जना सहाबाको टोलीलाई हत्या गरे। प्रसिद्ध कथा बुखारी र मुस्लिमको यो घटना घटेको थियो। अनि खुबैब रजियल्लाहु ताआला अन्हु र जैद रजियल्लाहु ताआला अन्हुलाई कैदी बनाएर मक्कामा बेचिदिए तिनीहरूले। खुबैब रजियल्लाहु अन्हुको बारेमा बनु हारिस बिन आमिरले फाँसीको सजाय निर्णय गरे। त्यो गोत्र चाहिँ बनु हारिस बिन आमिरले किनेर उनीहरूको विषयमा उनीहरूको प्रति सजायको रूपमा फाँसी सुनाए उनीहरूले। जब खुबैब रजियल्लाहु ताआला अन्हुलाई थाहा भइसक्यो कि यिनीहरू अब मलाई छाड्दैनन्, मेरो मृत्यु र अल्लाहसँग भेट्ने समय नजिक आइपुगेको छ, त उहाँले बनु हारिसको एउटी महिलासित सरसफाईको लागि छुरा माग्नुभयो। अनि महिलाले छुरा ल्याएर दिइन्। महिलाले ध्यान दिनु भएन कि एउटा सानो बच्चा पसेर खुबैब रजियल्लाहु अन्हुनिर आयो। खुबैबले त्यसलाई आफ्नो तिघ्रामा बसालेर त्यससँग खेल्न हाँस्न लाग्नुभयो, किनकि उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट ठुलोको सम्मान र सानोमाथि दया गर्ने सिक्नु भएको थियो। महिलाले भयभीत भइन् र मनमै भन्न लागिन्, हातमा छुरा र तिघ्रामा बच्चा, फाँसीको सजाय भइसकेको कैदी के गर्ला यसले, योले त बच्चालाई मारिदिन्छ। खुबैब रजियल्लाहु अन्हुले महिलाको डरलाई बुझेर भन्नुभयो, के तपाईलाई डर छ कि म यसलाई हत्या गरिदिन्छु, यस बच्चाको हत्या म गरिदिन्छु? अल्लाहको कसम म यस्तो गर्दैन, किनकि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट कुनै बच्चाको हत्या र त्यसमाथि अत्याचार गर्न सिकेको छैन, र न त हाम्रो इस्लामले हामीलाई यो आदेश दिएको छ कि कुनै ठुलोको गल्तीमा सानोलाई समातौँ। त्यो महिला इस्लाममा आएपछि भन्न थालिन् कि मैले खुबैब रजियल्लाहु अन्हु भन्दा राम्रो कैदी कहिल्यै पनि देखेन। अल्लाहको कसम मैले खुबैबको अगाडि त्यस बेला अंगुर देखे, जुन बेला मैले खुबैबको अगाडि त्यस बेला अंगुर देखे जुन बेला मक्कामा अंगुर पाइन्थेन, उहाँको हात बाँधिएको थियो। फाँसीको बेला भन्नुभयो, मलाई दुई रकात मात्र नमाज पढ्न दिनुस्। अनि भनियो कि के तिमीलाई खुसी लाग्छ कि तिम्रो ठाउँमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मारियोस् र उहाँलाई सताइयोस्, वा तिम्रो ठाउँमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई फाँसी दिइयोस्, तिमी आफ्नो घर परिवारमा रहनको लागि तिमीलाई स्वतन्त्र र आजाद गरियोस्। कति प्रभावित जवाफ दिनुभयो। भन्नुभयो, होइन, अल्लाहको कसम मलाई यति कुरा पनि राम्रो लाग्दैन कि म आफ्नो घर परिवारमा रहूं र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कुनै एउटा काँटा पनि सिकोस् र उहाँलाई कुनै प्रकारको एउटा दुःख पनि होस्। यो हो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाए, प्रशिक्षण दिएको सहाबाको व्यवहार बानी। नबी सल्लल्लाहु अलैहि वसल्लमको व्यवहारबाट प्रभावित भएका वास्तविक सहाबाहरू र त्यही इतिहास र त्यही नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेश र निर्देश हामीमाथि पनि लागू हुन्छ। हामीले पनि सिक्नुपर्छ। राम्रो व्यवहार गर्ने, हामीले राम्रो आचरण अपनाउने हामीले हुनुपर्छ। यस इतिहासलाई बुझेर, यस शिक्षाहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएका शिक्षाहरूलाई बुझेर हामीले आफ्नो जीवनमा यी कुराहरूलाई उतार्नुपर्छ। राम्रो आचरणको प्रतीक बन्नुपर्छ, जुन हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबालाई सिकाउनु भयो र सहाबाले नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देश, दिएको आदेश, सिकाएको विधि विधानमा एक एक पाइला तिनीहरूले हिँडे। हाम्रो पनि कर्तव्य हो, दायित्व हो कि हामी पनि एउटा शान्तिको लागि, वास्तविक मुस्लिम बन्नको लागि हामीले आफूभित्र राम्रो व्यवहार बानी ल्याउनु पर्छ। अल्लाहसित प्रार्थना छ, हे अल्लाह, हामी सबैलाई राम्रो व्यवहार बानीको प्रतीक बनाइदिनुहोस् र राम्रो आचरणवाला हामीलाई पनि बनाइदिनुहोस्, जुन बिना इस्लाम पूर्ण हुँदैन। हे अल्लाह, हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएको तरिका र विधि विधानको अनुसरण गर्ने, उहाँको अनुकरण गर्ने साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम व जज़ाकुमुल्लाहु खैरन।
अल्लाहु अकबर,